खुला थियो कि थिएन?
थियो, खुला थियो, झ्याल खुला थियो।
झ्याल खुला थियो। हजुर।
त्यहाँ जोसुकैले पनि हेर्दाखेरिमा यहाँ ऊ मान्छे व्यक्ति पसेर ढोका लाएर मरे हो, यहाँ अरू को पस्नु को पस्यो र भन्ने त्यहाँ थिएन।
जस्तो उहाँसँग अरू पनि जानुभएको?
हजुरले
मैले त हेर्न सकिनँ नानी, छ भन्छन् छोराहरूले।
छोराहरूले छ भन्नुहुन्छ, अरू छोराहरूले।
बुहारीले भनेको छ तल पैतालाको चाहिँ त्यो बाइकको पाइपमा परेर जाम बसेको थियो भनेको थियो बुहारीले अरे।
हजुर,
मैले त त्यहाँबाट यता केही पनि भएको छैन। अलि अगाडि अगाडि छोराले त यसरी यस्तो धाक धम्कीहरू आउँछ मलाई भनेको थिएन। अलि उसले जुनसुकै ठाउँमा पनि सक्ने।
सरकारको तर्फबाट तपाईँप्रति कुनै किसिमको आश्वासन नआएसम्म तपाईँहरू गर्दिन या गर्छु के भन्नुहुन्छ?
अब लास गनाइसकेको छ भन्छन्, अब दुर्गन्धी थियो।
एक्लै जानुभएको?
एक्लै गएको, एक्लै गएको।
यहाँबाट एक्लै गएको? अनि क्यामेरा मोबाइल पनि छैन भन्नुहुन्छ बुवा।
अब त्यो छैन अरे, खोइ मोबाइलै के कसो, मोबाइल छ भने ऊ झोला पनि छैन अरे, अनि क्यामेरा पनि छैन अरे। अब त्यो लेखेर त्यहाँ यस्तो यस्तो छैन चाहिँ भनेको छ। अब यो के कसो हुने हो नानी?
हजुरहरूसँग कुरा भएको थियो बुवा?
कसको
छोराको कुरा भएको थियो?
छैन, भएन।
जस्तो घरबाट निक्लिनुभन्दा अगाडि चाहिँ के भनेर निक्लिनु भएको थियो?
त्यो बेलामा केही कुराहरू भने भए बोल्न पाइन्थ्यो भनेन।
जस्तो घरबाट निक्लिने बेलामा चाहिँ के भनेर के पनि
घरबाट होइन, उहाँ गाउँमा बस्नुहुन्छ, श्रीमतीसँग
ए
म गाउँमा बस्छु, केही पनि भनेको थिएन उसको।
बस्नुहुन्छ यहाँ।
अनि मेरो काम विषयले मैले त्यस्तै बेलुकी 7:30 बजीतिर मसित नि रिचार्ज थिएन, दिनभरि काम गरेर बेलुका गएर रिचार्ज हालेर फोन गर्दाखेरिमा सम्पर्क हुन सकेन भन्यो। अनि अर्कोचोटि गर्दा पनि सम्पर्क हुन सकेन भन्यो। अनि बुहारीलाई फोन
Umang TV.
हेर्दाखेरिमा यति झुन्डिएर मान्छे पर्छ भनेर कसैले पनि भन्दैन नानी। एउटा भित्र विवेक भन्ने हुन्छ, त्यो विवेक भएको मान्छेले यो मान्छे झुन्डिएरै मर्यो हो भन्छ।
सोध्नुहरू
अब त्यहाँ मैले यसो गरेर देखे हो भन्ने मान्छे हाम्रो कोही छैन। अब हो कि भन्दाखेरि त हो, कसैले भन्दैन।
कति बजी पुग्नुभयो हिजो चाहिँ? कति बजी पुग्नुभयो बुवा?
त्यस्तै बिहान 6 बजी पुग्यो,
हिजो कति बजी पुग्नुभयो हजुर बिहान?
बिहान 6 बजी पुग्यो।
त्यहाँ पुग्दाखेरि चाहिँ के देख्नुभयो हजुरले? मतलब झुन्डिरहेको?
पुग्दाखेरिमा
हजुर
त्यहाँ अब अस्ति राति त्यस्तै 10:30 10:45 बजीतिर फोन आएको थियो मलाई।
हजुर
पहिला यहाँ बुहारीलाई फोन गरेर अनि बुहारीलाई चाहिँ नखोलिकन नपर्ने आएर आउँथ्यो। अनि मलाई फोन गरेर चाहिँ म असर
यहाँ पो आएर
यहाँ जुन भरतपुर
निस्किन्छ नि त।
नाम बिर्सेँ मैले।
कङ्गारू।
अनि त्यहाँबाट फोन गरेँ अब मैले सालिकराम पुडासैनी पत्रकार पनि हुनुहुँदो रहेछ त्यो भन्यो। अनि पत्रकार हुनुहुँदो रहेछ, उहाँले पासो लाएर त्यहाँ कोठा बुक गरेर कोठामा पासो लाएर बन्द गरेर अनि पासो लगाएको बखतमा हामीले त्यहाँ पासो खोलेर हेर्दा के कोठा भत्काएर खोलेर हेर्दाखेरिमा पासो लगाएको फेला पारे भनेर उसले भन्दाखेरि मलाई गोली हाने जस्तो भयो।
हजुर खोलेर हेर्दा हजुर।
अनि म अलि एक्लो ठाउँमा भूकम्प गएपछि अलिक सुरक्षित ठाउँ भनेर अलिक पर छापन लगाएर हालेको थियो, त्यही छापमा थिएँ।
यहाँ चिया पसलमा ल्याउनु।
जस्तो बुवा सुन्नु न, त्यहाँ पुग्दाखेरि हुन्छ नि त्यो झ्याल खुला थियो कि थिएन?
हजुर, थियो, खुला थियो, झ्याल खुला थियो।
झ्याल चाहिँ झ्याल खुला थियो। हजुर।
त्यहाँ जोसुकैले पनि हेर्दाखेरिमा यहाँ ऊ मान्छे व्यक्ति पसेर ढोका लाएर मरे हो, यहाँ अरू को पस्नु को पस्यो र भन्ने त्यहाँ थिएन।
जस्तो उहाँसँग अरू पनि जानुभएको थियो होला नि, जस्तो दाइसँग अरू पनि त जानुभएको थियो होला नि,
हजुर,
दाइसँग अरू कोही हुनुहुन्थ्यो कि नै?
अरू पनि हुनुहुन्थ्यो होला नि साथीहरू?
सालिकराम दाइसँग को हुनुहुन्थ्यो अरे?
त्यो साथ
होइन, उसित त कोही पनि थिएन, एक्लै थियो, एक्लै गएको,
कोही पनि थिएनन्? एक्लै जानुभएको?
यहाँबाट एक्लै गएको?
एक्लै गएको।
अनि क्यामेरा मोबाइल पनि छैन भन्नुहुन्छ बुवा।
अब त्यो छैन अरे, खोइ मोबाइलै के कसो, मोबाइल छ भने ऊ झोला पनि छैन अरे, अनि क्यामेरा पनि छैन अरे। अब त्यो लेखेर त्यहाँ यस्तो यस्तो छैन चाहिँ भनेको छ। अब यो के कसो हुने हो नानी?
हजुरहरूसँग कुरा भएको थियो बुवा?
कसको
छोराको कुरा भएको थियो?
छैन, भएन।
जस्तो घरबाट निक्लिनुभन्दा अगाडि चाहिँ के भनेर निक्लिनु भएको थियो?
त्यो बेलामा केही कुराहरू भने भए बोल्न पाइन्थ्यो भनेन।
जस्तो घरबाट निक्लिने बेलामा चाहिँ के भनेर के पनि
घरबाट होइन, उहाँ गाउँमा बस्नुहुन्छ, श्रीमतीसँग
ए
म गाउँमा बस्छु, केही पनि भनेको थिएन उसको।
बस्नुहुन्छ यहाँ।
अनि मेरो काम विषयले मैले त्यस्तै बेलुकी 7:30 बजीतिर मसित नि रिचार्ज थिएन, दिनभरि काम गरेर बेलुका गएर रिचार्ज हालेर फोन गर्दाखेरिमा सम्पर्क हुन सकेन भन्यो। अनि अर्कोचोटि गर्दा पनि सम्पर्क हुन सकेन भन्यो। अनि बुहारीलाई फोन गरेर सोद्धाखेरिमा आज चितवन जानुभएको छ भनी बुहारीले। अनि अब चितवन गयो भने बेला बेलामा उता जाने उता जाने होला आउँछ भन्ठान्यो। चितवनमा अब यहाँबाट के कारण चारो दिएन कि उसकोमा चार्ज छैन कि के कारणले सम्पर्क हुन सकेन होला, विभिन्न कारणहरू भनियो।
तपाईँहरूलाई जानकारी आएपछि फोन गर्नुभएको कि पहिले नै ट्राई गर्नुभएको?
पहिले पहिले अनि त्यस्तै 7:30 8 बजीतिर मैले त्यसरी फोन गरेँ बुहारीलाई, त्यसो बुहारीले त्यसो भने।
ए
अनि 10 10:30 10:45 बजीतिर त मलाई नै फोन आयो।
ए
अनि अब हिँड्दैन
त्यतिखेर तपाईँले शङ्का लगाएर फोन गर्नुभएको थियो कि छोरासँग बोल्न मन लाग्यो?
शङ्का लागेर होइन, छोराले के भनेको थियो मलाई 2 दिन अगाडि भने हाम्रो तेस्रो किस्ता आएको छ अरे बुवा, त्यहाँ लिएर जानुपर्ने कुराहरू कागजपत्रहरू के के रहेछ पछिको त्यो के के रहेछ म यसो त्यहाँ बुझेर जानकार मान्छेलाई बुझेर अनि तपाईँलाई फोन गर्छु अनि जानु होला भनेको थियो मलाई।
भूकम्प पछिको घरमा
अनि के भयो त बाबु तैँले फोन गरिस् त भन्नको लागि मैले फोन गरेको थिएँ। अनि सम्पर्क हुन सकेन भन्यो। दुईचोटिसम्म बोल्नु नै त्यही पहिल्यै म यहाँ बुझ्छु अनि तपाईँलाई फोन गर्छु भनेको थियो, त्यति नै भयो।
अब निल डामहरू छ, के के पिरेको डामहरू छ भनेर जस्तो कुरा आएको थियो बुवा, हेर्नुभयो हजुरले?
मैले चाहिँ हेर्न सकिनँ नानी, छ भन्छ छोराहरूले।
छोराहरूले छ भन्नुहुन्छ, अरू छोराहरूले।
बुहारीले भनेको थियो तल पैतालाको चाहिँ त्यो बाइकको पाइपमा परेर जाम बसेको थियो भनेको थियो बुहारीले।
हजुर,
अरे मैले त बुहारीसित पनि, बुहारी पनि बल्छी डेढ भएको हिजो त्यति अब सिरियस बुहारी बोल्न सकेको छैन, त्यति बोल्ने कुरा पनि केही पनि बोल्दैन हिजो। अब त्यस्तै छ भने अब कोही अब यो रिजल्ट क्या आउँछ भन्ने कुरा नि केही पनि
आश गरौँ पोजिटिभ रिजल्ट आउँछ।
त्यही
बुबालाई चाहिँ सुसाइड होइन जस्तो लाग्छ होइन तपाईँलाई?
हजुर
छोराले सुसाइड गर्छ जस्तो लाग्छ त बुवालाई?
हो जस्तो लाग्दैन,
त्यस्तो खालको मान्छे होइन उहाँ, निडर निष्ठुर हुनुहुन्थ्यो।
होइन त्यस्तो खालको मान्छे थिएन। अनि यहाँबाट गएपछि 4 बजेपछि म आइपुगेँ सम्झना, म आइपुग्छु भनेको ठाउँमा म आइपुगेँ, गन्तव्यमा आइपुगेँ भनेर फोन गरेको थिएँ अरे 4 बजे भन्थ्यो बुहारी।
माउन्टेन टेलिभिजनले त किन भन्छ कि भन्दैन, पत्रकार उहाँको रिपोर्टिङ गर्न गएको क्यामराम्यान पठाउनु पर्ने, क्यामराम्यान पनि पठाएको थिएन। के भन्छ, टिभीसँग कुरा भएको थियो बुवा?
खै त्यहाँबाट यता केही पनि भएको छैन। अलि अगाडि अगाडि छोराले त यसरी यस्तो धाक धम्कीहरू आउँछ मलाई भनेको थिएन। अलि उसले जुनसुकै ठाउँमा पनि सक्ने नै काम भए पनि गर्ने, नसक्ने काम भए पनि हात हाल्ने, साह्रै निर्डर भएर काम गर्थ्यो। अब
धाक धम्कीहरू आउने गर्ने यताउति डर भयो भन्नुभएको थिएन
त्यो आफूलाई भनेको थिएन। त्यो टिभीमा यसो हेर्दाखेरिमा उसलाई मान्छेहरूले भनेर अलि दबाब दिए हिसाब किताबले बरु आफूलाई डर लाग्थ्यो। छोराले अलिकति साह्रै डर लाग्दो काम गऱ्यो भन्ने ममा चाहिँ आयो। बाबु यसरी नगर भन्दा अब बुवा त्यस्तै भएछ भने दुई 3 लाख परिवार त भुटो, अब तपाईँ हामी के भयो र भनेको थियो।
भन्नुहुन्थ्यो।
अब हामीले त के माग गर्ने हजुर, अब हाम्रो निष्पक्ष त्यसको कर्तव्य भवितव्य निष्पक्ष आओस् रिपोर्ट, त्यति हो। के माग गर्ने र अब हामीले त के माग गरेर हुन्छ र? अब खासै निर्णय आउला भन्ने आशा चाहिँ छ। के हुन्छ अब?
बुवा, यही विषयमा केही यसो क्यामेरामा यसो भन्नुहुन्छ त?
हजुर,
अन्तर्वार्ता सानो एउटा दिनुहुन्छ त यो विषयमा क्यामेरामा?
अब अहिले रिपोर्ट यहाँ उ गर्ने बेला भयो, अब केही पनि नगर मलाई मन लाग्यो।
अनि दाह संस्कारको अहिले नै गर्ने भन्ने कुरा आइराखेको छ। तपाईँहरूको सरकारको तर्फबाट तपाईँप्रति कुनै किसिमको आश्वासन नआएसम्म तपाईँहरू गर्दिन या गर्छु के भन्नुहुन्छ?
अब लास गनाइसकेको छ भन्छन्, अब दुर्गन्धी बनाएर छोरो राखेर अब उसको हिसाबले मरो मारे, छोरो भन्ठानेको थियो, बाउ रहेछ, गनाएर दुर्गन्धी बनाएर नराखौँ भन्ने भावना छ।